हेलो साथीहरू, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश लोकसेवा आयोगले पोखराले गण्डकी प्रदेशले पोखरा प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह तेस्रो तह वन रक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाको विज्ञापन खुलाएको छ। भनेको यानि कि वन रक्षक पदमा भ्याकेन्सी खुलाएको रहेछ। प्रकाशन मिति 2081 10 महिना 9 गते आजैका दिन। र यसमा गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह तेस्रो तह वन रक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाद्वारा अस्थायी पद पूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवार दरखास्त आह्वान गरिन्छ। भनेको यो चाहिँ डिटेल भिडियो रहेको छ र डिटेल भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यो डिटेल भिडियो रहेको छ। डिटेल भिडियोमा तपाईँले पुरा भ्याकेन्सीको जानकारी पाउन सक्नुहुन्छ, कसले पाउँछ, भरेको के कति छ त्यो रहेको छ। र अनलाइन फारम कसरी भर्नु त्यसको भिडियो पनि म छिटै हाल्नेछु। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। र सर्वप्रथम यो डिटेल भिडियो हेर्न सक्नुहुन्छ। म भन्न गइरहेको छु तपाईँले यहाँ डिटेल भिडियो रहेको छ गण्डकी प्रदेश निजामती सेवा होइन, जुन वन रक्षक पोस्टको लागि चाहिँ डिटेल भिडियो रहेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईँले योबाट अनलाइन फारम भर्न सक्नुहुन्छ। तपाईँले अब देख्न सक्नुहुन्छ यहाँ रहेको छ विज्ञापन नम्बर यति होइन। त्यसपछि प्रदेश वन जनरल फरेस्ट्री वन रक्षकको लागि खुल्लामा जम्मा पद सङ्ख्या 47वटा खुलाएको रहेछ। त्यस्तै महिलामा रहेको छ 13वटा, अनि आदिवासीमा 10वटा, दलितमा 6वटा, विपन्न खसारेमा 3वटा, अपाङ्गमा 2वटा, त्यस्तै तपाईँको थारूमा एउटा रहेको छ, अनि मुस्लिममा 2वटा, त्यस्तै मधेसीमा 2वटा सिट सङ्ख्यामा खुलाएको रहेछ। र यसको परीक्षा लिखित परीक्षा समय रहेको छ देख्न सक्नुहुन्छ 2081 12 महिना 9 गते बिहान 8 बजे। दोस्रो चरणमा हुने शारीरिक तन्दुरुस्ती र परीक्षणको तालिका लिखित परीक्षाको नतिजा प्रकाशनसँगै गरिनेछ भनेको छ। अब त्यस्तै परीक्षाको किसिम हेर्न सक्नुहुन्छ। परीक्षाको किसिममा लिखित वस्तुगत बहुउत्तर ओएमआरमा हुन्छ। शारीरिक तन्दुरुस्ती परीक्षण अन्तर्वार्ता पाठ्यक्रममा तोकिए बमोजिम हुन्छ। त्यस्तै परीक्षा केन्द्र यसको रहेको छ पोखरा, तपाईँको पोखरा हुन्छ। दरखास्तको विज्ञापित सबै पदहरूको अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली यो भनेको योमा होइन अनलाइन ppsc.gov होइन भने gandaki.gov.nepal मार्फत तपाईँले दरखास्त पेश गर्न सकिनेछ। र त्यस्तै तपाईँले अब यहाँ र गर्ने विधि तरिका विस्तृत विवरण आयोगको वेबसाइटमा हेर्न सकिनेछ भनेको छ तपाईँको। अब त्यस्तै तपाईँको यहाँ रहेको छ दरखास्त दिने अन्तिम मिति 2081 10 महिना 29 गते र त्यस्तै डबल भनेको डबल चार्ज 2 महिना 81 11 6 गतेसम्म रहेको छ। अनि उम्मेदवारको हद भनेको तपाईँको यहाँ 18 वर्ष पुरा भई 35 वर्ष ननायको महिलाको र अपाङ्गको हकमा तपाईँको 40 वर्ष ननायक हुनुपर्छ। त्यस्तै तपाईँको अब यहाँ दरखास्त दस्तुर तपाईँको रु 400 र समावेशी खण्डतर्फ होइन आवेदन थप रु तपाईँको 100 रुपियाँ भनेको तपाईँको 500 रुपियाँ जम्मा लाग्छ समावेशी खण्डमा दिनुहुन्छ भने। दरखास्त दस्तुर बुझाउने भनेको तपाईँको 7 गतेसम्म रहेको छ डबल चार्ज। र त्यसपछि तपाईँले यहाँ के के छ देख्नुहुन्छ। यदि तपाईँ अफलाइन पेमेन्ट गर्नुहुन्छ तपाईँले यहाँ प्रिन्ट गर्नुपर्छ, भौचरलाई प्रिन्ट गर्नुपर्नेछ। भौचरलाई प्रिन्ट गरेर तपाईँले ब्याङ्कमा गएर बुझाउनु पर्छ। यदि तपाईँ अनलाइन बुझाउन चाहनुहुन्छ तपाईँको त्यहाँ आइएमई पे, कनेक्ट आइपिएस, ई सेवा खल्तीबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। त्यो भनेको छ तपाईँले अनलाइन होइन कसरी फार्म त्यो बेला म भिडियो भन्नेछु, तपाईँ त्यसमा हेर्न सक्नुहुन्छ। र अपलोड गर्नुपर्ने कागजात तपाईँले उम्मेदवारले शैक्षिक योग्यता लब्धाङ्क भनेको तपाईँको ट्रान्सक्रिप्ट र चारित्रिक भनेको क्यारेक्टर सर्टिफिकेट समावेशी समूह खुल्ने कागजात लगायत भनेको आदिवासी जनजाति, दलित, मधेसी, थारू, विपन्न खसारे त्यो प्रमाणपत्र हुनु पर्यो। अनि सबै तपाईँको पिडिएफमा तपाईँले होइन कन्भर्ट गर्नुपर्ने छ। तपाईँले पिडिएफ कसरी बनाउनु त्यसको पनि भिडियो मैले हालेको छु, त्यो हेर्नुहोला। त्यस्तै जेपिजी फर्मेट चाहिन्छ। अन्तर्वार्ता हुने लिखित र तन्दुरुस्ती परीक्षा एकमुष्ट नतिजा प्रकाश हुँदा सूचना गरिनेछ। पदमा रही होइन कामको विवरण सेवा समूह तोके बमोजिम सेवा सरसुविधा तपाईँको प्रचलित कानुन बमोजिम रहनेछ। त्यस्तै आवश्यक न्यूनतम योग्यता भनेको तपाईँको आवश्यक न्यूनतम योग्यता भनेको तपाईँको मान्यता प्राप्त शिक्षक संस्थाबाट न्यूनतम 8 कक्षा उत्तीर्ण गरी र शारीरिक तन्दुरुस्ती भएको हुनु पर्यो। तपाईँको भनेको छ शारीरिक तन्दुरुस्ती 8 कक्षा पास भएको व्यक्तिले मात्र यहाँ पाउँछ, 8 भन्दा कम छ त्यो पाउँदैन। 8 कक्षा एसएलसी +2 ब्याचलर माथि जतिले पनि पाउँछ, तर 8 कक्षा कमसेकम होइन तपाईँको मिनिमम पास हुनु पर्यो अनि मात्र हुन्छ तपाईँको। र शारीरिक परीक्षणको लागि देखाएको मापदण्ड पुरा भएको हुनुपर्छ, जस्तै कि तपाईँको पुरुषको खण्ड र महिला खण्डमा रहेको छ। उचाइ तपाईँको पुरुषको 5 फिट 2 इन्च र महिलाको 5 फिट मात्र हुन्छ। छातीको तपाईँको भनेको 31 देखि 33 इन्च र तपाईँको महिलाको यहाँ छैन।
तपाईँको। त्यस्तै वजन वेट भनेको 50 केजी पुरुषको, महिलाको 42 केजी हुन्छ। त्यस्तै आँखा परीक्षण तपाईँको प्लस होइन +2 देखि -2 भन्दा कमजोर नभएको र त्यस्तै महिला पुरुषको सेम छ। अनि कलर भिजन टेस्टमा तपाईँको यहाँ भनेको रङ पहिचान सम्बन्धी दोष नभएको महिला पुरुषको एउटै रहेछ। त्यस्तै माथि उल्लेखित शारीरिक परीक्षणको मापदण्ड पुग्ने उम्मेदवारले मात्र दरखास्त दिनुपर्नेछ त्यो भनेको छ। त्यस्तै तन्दुरुस्ती परीक्षणमा तपाईँको यहाँ के के चाहिन्छ, जस्तै कि 1 नम्बरमा 200 मिटर दौड गराउँछ तपाईँको 20 पूर्णाङ्क हुन्छ। 3000 मिटर दौडमा 20 पूर्णाङ्क, रुख चढ्नेमा तपाईँको यहाँ 5 अनि पौडीमा तपाईँको 5 हुन्छ। किनभने तपाईँ वन रक्षकको लागि तपाईँ छ भने यो चिजहरू तपाईँले गराउँछ। र माथि तपाईँको छ माथि उल्लेखित इभेन्ट क्रमशः सञ्चालन गरिन्छ। अघिल्लो इभेन्टमा असफल हुने उम्मेदवार त्यसपछि इभेन्टमा सहभागी हुन पाउने छैन भनेको छ। त्यस्तै गण्डकी प्रदेश निजामती ऐन 2079 को दफा 19 अयोग्य नभएको फौजदारी अभियोग नलागेको हुनु पर्यो। दोबर दस्तुरको म्याद उमेर शैक्षिक योग्यता अनुभव अवधि अन्य योग्यता परियोजनाको लागि गणना गरिने छैन। र त्यस्तै समान तह र श्रेणी पदका उम्मेदवार बन्न पाउने व्यवस्था नभएको यस्ता उम्मेदवार दरखास्त दिन पाउनेछन् भनेको तपाईँको वन रक्षककै सेम पोस्ट अरूमा पनि हुन्छ, तपाईँ त्यसमा पाउनुहुन्न भनेको छ। र आयोगद्वारा तोकेको म्यादभित्र पेश नभएको तपाईँ कुनै जवाबदेही हुने छैन। गण्डकी प्रदेशमा यो सुविधा होइन भनेको छ। गण्डकी प्रदेश सेवा यहाँ 10 को उपदफा 2 बमोजिम आरक्षण सुविधा एक व्यक्तिले सेवा अवधिभर एकपटक मात्र भनेको छ। तपाईँको एकपटक मात्र तपाईँले नै यो सुविधा लिन पाउन सक्नुहुन्छ भनेको छ तपाईँले। त्यस्तै अनि त्यसपछि तपाईँको यहाँ भनेको छ सूचनामा उल्लेखित विषय बाहेक अन्य विषय गण्डकी प्रदेश लोकसेवा ऐन नियमावली तथा निर्देशिका बमोजिम हुनेछ। र समावेशी समूहतर्फ विज्ञापन दरखास्त दिन चाहने उम्मेदवारलाई विशेष निर्देशन भनेको आदिवासी जनजाति यदि तपाईँको यो होइन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठा ऐन सूचीकृत भएको निजी होइन जातिको तपाईँ यो हुनुहुन्छ, तपाईँ होइन जिल्ला प्रशासन कार्यालयबाट होइन जिल्ला होइन प्रमुख जिल्ला अधिकारीबाट तपाईँको त्यहाँ हस्ताक्षर भएको तपाईँले प्रमाणपत्र बनाएको हुनु पर्यो। दलितको, त्यस्तै आर्थिक सूचीकृत भएको, त्यस्तै खस आर्य समूह व्यक्तिको, त्यस्तै अपाङ्गको, थारूको, मुस्लिमको, मधेसीको हकमा भनेपछि यो तपाईँको प्रमाणपत्र हुनु पर्यो अनि मात्र तपाईँले यसमा समावेश खण्डतर्फ भर्न पाउनुहुन्छ त्यो भनेको छ। र प्रथम तपाईँले भन्छ प्रथम चरणको लिखित परीक्षामा न्यूनतम उत्तीर्ण पास गर्ने उम्मेदवार मात्र दोस्रो चरणको शारीरिक तन्दुरुस्त परीक्षणमा सहभागी हुन पाउनेछ भनेको छ। त्यस्तै दरखास्त दिने अन्तिम मिति निर्धारित शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ। विदेशी संस्थामा अध्ययन गरेको उम्मेदवार सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समक्षता निर्धारण गर्नुपर्ने हुन्छ। त्यस्तै आयोगद्वारा तोकेको म्यादभित्र भनेको छ तपाईँले। र उम्मेदवारले अनलाइन मार्फत फारम भर्दा आफ्नो मोबाइल नम्बर, इमेल ठेगाना अद्यावधिक गर्नुपर्नेछ। उम्मेदवारको फारम स्वीकृति अस्वीकृति सम्बन्धी विवरण सिधै मोबाइल वा इमेल एड्रेसमा तपाईँको जानेछ र गलत मोबाइल नम्बर र इमेल उल्लेख गरेको कारण सम्बन्धित उम्मेदवार परीक्षा हुन नपाएको सोको जिम्मेवार सम्बन्धित उम्मेदवार नै हुनुपर्नेछ भनेको छ। तपाईँले अपडेट गर्नुपर्नेछ। यो कुरा तपाईँले हेर्नुभयो अनि तपाईँको विज्ञप्ति यति सङ्ख्यामा छ, पुरा डिटेल भिडियो हेर्नुभयो। अब तपाईँले अनलाइन फार्म कसरी भर्नुहुन्छ अर्को भिडियोमा तपाईँ पाउन सक्नुहुन्छ। यदि च्यानलमा च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै तपाईँ फेसबुकबाट र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much. सबै लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। Again thank you so much. धन्यवाद।